यो जङ्गली हो, जङ्गली छ, अमिलो हुन्छ। अनि जङ्गलमा हजुरले मिल्छ, अमिलो हुन्छ।
अमिलो चाहिँ हुन्छ। दाना चाहिँ फालिदिने, गुदी चाहिँ लिने, दाना चाहिँ फालिदिने।
अर्को एउटा निकाल्नु त मेरो।
मेरो
यो चाहिँ हेल्थ बेनिफिटको लागि चाहिँ धेरै राम्रो भएको कारणले गर्दाखेरि लिएर आएको।
इन्डियन आर्मीमा जागिर खानुभएको रहेछ, 8-10 वर्ष खानुभयो, अनि भागे भन्दा पनि केही त सकिन्छ होला त्यो दुःख भन्दा भनेर आएर यस्तो बेच्न थाल्नु भएको।
भाग्नुभयो त्यहाँ।
अचारलाई मिठो हुन्छ, अमलाई मिठो हुन्छ, यो असाध्यै राम्रो। घरमै बनाउनुहोस्, आफ्नै घरमा। यो इलामको हजुर, यो चाहिँ अब इलामको घिउ खोइ, अदुवा खोइ, बेसार रहेछ, यो अदुवा यहाँ, अलैँची खोइ, 5 अ भने खोइ, एउटा अ मात्र देखियो हजुर, एउटा अ मात्रै।
अदुवा यहाँ छ, यहाँ यो एकदम अलैँची सिधेछ अहिले। आज अहिले अब लास्ट भयो।
लास्ट। यो चाहिँ हजुर हाम्रो लोकल गाईको गहुँ, हाम्रो भाषामा अर्घ, लोकल गाईको मात्रै गहुँ, गहुँ चाहिँ प्युरिफाइड गरेर राख्नु। लोकल गाईको गोबर सबै उहाँहरूलाई। हजुर आर्मी होइन? को हो? अब यो पनि राम्रो छ भनेर यो त हामीसँग त लोकल गाई त सिद्धिन लाग्यो मेरो साहब। अब लोकल गाई पनि पाल्नु पऱ्यो हजुर। अब यस्तो गर्नु पऱ्यो। अब यो गाई गोबर अलिअलि बिक्री हुन्छ, कति जति बिक्री भयो गत महिना, गत हप्ता? जर्सी गाई ए 4-5 हजार बिक्री भयो।
4,000 5,000।
हाम्रो पुरानो जमानामा फर्काउन लागेको खाजा त यस्तो खानु पर्छ भन्न लागेको। हाम्रा खट्टे, हाम्रा यो सबै भुटेका चिज अहिलेका जङ्क फुडभन्दा यो असाध्यै राम्रो। हाम्रो अहिलेको जङ्क फुडभन्दा त यो राम्रो हुन्छ भनेर उहाँ पढाउनुहुन्छ।
पुरानो हजुरआमा आमाहरूको पालाको खाजा।
अनि आफ्नै कोठामा हाँडीमा भुटेर तयार गरेर यहाँ ल्याएर राख्नुहुन्छ।
हजुर।
यो एउटा मिल्छ
मैले हजुरको हातबाट वर्ल्ड रेकर्डको सर्टिफिकेट ललितपुर महानगरपालिकाबाट लिएको, सगरमाथा आरै
उत्तर दक्षिण।
अगेन्स्ट चाइल्ड म्यारिजको उसमा चिर्बो दाईको कार्यक्रममा हजुरले दिनुभएको।
तर उहाँ क्याम्पेनमा लाग्नु भएको छ, क्याम्पेनमा लाग्नु भएको छ।
तेल भुटेको तेल
भुटेको तोरी, नेपाली तोरी भुटेको
भुटेको थेचो।
थेचो। इन्टेरियर इन्जिनियर डिजाइनर। अब हाम्रो बदम र हाम्रो सखरबाट पिनट बटर भनेर बेच्नुहुन्छ। हाम्रै बदम, हाम्रै सखर।
हजुर, त्यसमा सुगरलाई पनि हुन्छ।
हजुरले चाख्यो? हजुरले चाखाउनु हजुर।
हजुर, सुगरलाई पनि हुन्छ सर। सखर राखेको छु सुगर। हजुर, यहाँ राखेको
कहाँदेखि आउनुहुन्छ है?
अनि टिम्मोदेखि लिएर सबै बाहिर पनि एक्सपोर्ट गर्नुहुन्छ। आफ्नो पेसा त छँदैछ, यो चाहिँ अलिकति हेल्दी सप्लिमेन्ट जस्तो पनि भयो
छँदैछ। यसमा हाई प्रोटिन, हाई क्याल्सियम भएर चाहिँ एकदम राम्रो।
भन्ने हिसाबले केही गरौँ भन्ने हाम्रो टिममा समावेश भयो। केही गरौँ भन्ने टिम हजुर। तनहुँको उहाँको कथा अलिक फरक छ। उहाँले धेरै अरूका बच्चा बच्ची असहायलाई पढाउने, हुर्काउने, अगाडि बढाउने, उनीहरूको आमाहरूलाई तालिम दिने, यो बेच्ने रोज रोज रोज
रोज गार्डन, रोज गार्डन प्रधान। मेरो होम टाउन चाहिँ
अनि यो बेच्ने, त्यसको चाहिँ सर्टेन पैसा फेरि त्यही बच्चा बच्चीहरूलाई पढाउने, हुर्काउने हिसाबले चाहिँ गर्नु। मसेहरू आएर बाहिर पनि पठाउनुहुन्छ उहाँहरूले। दुधको सबै स्वदेशी मात्रै।
केही गरौँ, एउटा रोजगारी जस्तो पनि हुने हो, एउटा सन्देश पनि।
मासको दाल, लसुनको पातको छ, कलकलोको, पिँडालुको पनि छ, मुगको दालको, मुगको दालमा बेथेको साग, डिफ्रेन्ट आइटमको छ, उबिङ्गोको।
नानी चाहिँ डोल्पा ब्याचलर पढ्छन्, बाबुआमा डोल्पा बस्छन्। यो डोल्पाको सामान, यो डोल्पाको यो नि असाध्यै मिठो, धेरै मिठो, धेरै मिठो छ। यो पनि त्यही भयो नि त,
पिसेको सेम।
सेम त्यो पिसेको डोल्पाको ब्याचलर पढ्छन्, अनि बाबाआमाले उहाँबाट पठाउँछन्, उनीहरूले यहाँ प्याक गर्छन्, बस्छन्। केही त सिके नि, केही त सिके, केही त सिके। अर्को खै त, अर्को त्यो नानी खोइ दिदी खोइ,
दिदी हुनु भएन, आज बिरामी भएर आउनु पाउनु भएन।
अब उसको दिदी फुड टेक्नोलोजी पढायो
खाद्य प्राविधिक।
पढेको, अनि जे पढ्यो त्यो चाहिँ किन नगर्ने, यहीँ सम्भव छ। ऊ त जागिर खान्छ, ऊ त जागिर खान्छ, ऊ चाहिँ जागिर खान्छ।
हजुर, म अहिले महालेखा नियन्त्रण कार्यालयमा छु। आज चाहिँ अब दिदी आउनु पाउनु भएन, म कहिलेकाहीँ।
ऊ चाहिँ फुड टेक्नोलोजी पढाए चाहिँ दिदीको सट्टामा यो गरे। यो बहिनी दिगो नेपाल भनेर सानो एउटा समूह बनाउनु भएको छ, सानो समूह बनाउनु भएको छ।
हजुर।
त्यो समूहले तपाईँ नै भन्नुहोस्, अब तपाईँ नै भन्नु,
हजुर, हाम्रो चाहिँ दिगो नेपाल भनेर हो। हामी चाहिँ बाटो मैत्रीपूर्ण सामानहरू बनाउँछौँ, जस्तो मुन्ज, काँस, बाँस, काठहरूको अनि काठको चपिङ बोर्डदेखि लिएर हाम्रो सानो बास्केटहरू पनि छ। सबै हाम्रो दिदीहरूले बनाउनु हो। हजुर, हो, तराई नै हो सर।
यो सबै बन्ने एकदम
हाम्रो बर्दिया, दाङ, कपिलवस्तु गरेर हामीसँग अहिले 100जना दिदीहरू हुनुहुन्छ जसले चाहिँ यो सामग्रीहरू बनाउनुहुन्छ। हामीले चाहिँ हजुर हजुर, विदेशी अनि नेपालीले नै लिनुहुन्छ। हाम्रो 90% भन्दा बढी नेपालीले नै लिनुहुन्छ हाम्रो सामानहरू। एकदमै धेरै।
यो त हाम्रै छ नि, हाम्रै बारीमा छ नि, घिरौँला त हो नि, यो घिरौँला छ।
घिरौँलाको जाली हो नेपालकै फर्स्ट मोडिफाइड कति राम्रो।
यो बाँस हो यो।
हजुर, यो पनि नेपालमै बन्छ। यो फिनिसिङ पनि एकदम राम्रो छ।
उहाँले चाहिँ इन्भाइरोमेन्ट साइन्स मास्टर
बाँसको रहेछ हजुर।
जम्मै
मैले एउटा लिइसकेँ।
त्यो हजुर लिसे
1900 पानी सानी
यो त अब यो सेनिटरी प्याडहरू तपाईँले भन्नुहोस्, तपाईँले भन्नु,
यो चाहिँ रियुजेबल सेनिटरी प्याड पेन्टी लाइनरहरू हो। चारवटा साइजमा बनायौँ हामीले अनि प्याकेजिङ यस्तो प्याकेजिङमा बनायौँ। यो प्याकेजिङको काम चाहिँ यसले कन्टामिनेट हुन दिएन युज गर्नुभन्दा अगाडि, युज गरिसकेपछि चाहिँ यसले बाहिर लिक हुन दिएन। यो लिक प्रुफ पनि हो। अर्को प्याडभन्दा यो बेटर हामी किन भन्छौँ भने यसमा कुनै किसिमको केमिकल हुँदैन। अनि अर्को प्याड लगाउँदाखेरि युज गर्ने मान्छेलाई थाहा हुन्छ ऱ्यासेसहरू आउने, विभिन्न प्रकारको रोग हुन्छ। यसले त्यो रोग युटिआई, क्यान्सर जस्तो रोगहरू त्यो के पनि नहुने भए घाममा राम्ररी सुकाउनु
सबै चिजहरू छन्। किराँत उहाँ भाइ हुनुहुन्छ, टोपीहरू ह्यान्डमेड कुरा, ह्यान्डमेडको कुराहरू छ।
ढाका टोपी हो, साडीहरू हातले बुनेको रेशम धागोहरू, बिनाए बाजा।
यसलाई के अरे यो के अरे बिना बाजाहरू, पुरानो बाजा छ नि, बिनायो बाजा।
बाजा तपाईँको हामीले बाँसको काहीहरू बनाएको छ पहिला।
बाँसको हाम्रो पहिला पहाडतिर चाहिँ यस्तो काहीँ गाउँहरूमा यो बाँसको काहीँ। अब अरूलाई पनि तालिम पनि दिन हिँड्ने र आफूले बनाएको कुरा पनि ठ्याक्कै ल्याएर दिने पनि एकदम सक्रिय महिला, असाध्यै सक्रिय उद्योग साहस, आफै घरमा बनाउने, अरूलाई तालिम पनि दिने, पोहोर मात्रै सिकायो बुढानीलकण्ठ नगरपालिकाले सिकाएको। खोइ मेरो साहब उहाँ चाहिँ बुढानीलकण्ठ नगरपालिका पोहोर सिकाएको, यसपालि आफै गरेर अन्त पनि तालिम दिनुहुन्छ, आफू पनि यस्तो गर्नुहुन्छ व्यवसायतिर। अब ढल्किनु भयो, व्यवसायमा ढल्किनु भयो।
नमस्कार सर।
किर्तिपुर बस्नुहुन्छ,
मेरो नाम चाहिँ रजनी राई चित्रकार हो सर। मेरो चाहिँ रजनी हस्तकला हो। हाम्रो खेर गएको चिजहरूबाट बनाउने मैले चाहिँ तालिम पनि दिइसकेको छु धेरै। 2025 विद्यार्थी चाहिँ उत्पादन भएको छ, तर व्यावसायिक रूपमा चाहिँ थोरै नै छ। हजुर, मैले चाहिँ विद्यार्थीहरूले बुनेको पनि सिकाएर बुनेको पनि बजार ल्याउने कोसिस गरिराखेको छु सर।
पाइन्छ नि सधैँ यो चाहिँ कहाँबाट आयो होला भन्नुहोस् त? यो चाहिँ बन कुन जिल्लाको?
यो चाहिँ मैले
हेलम्बाबाट
हेलम्बुमा बाढी पीडितहरूले मैले तालिम दिएर उनीहरूले बनाएको चाहिँ मैले बेचिरहेको छु।
बनाएको। ए।
धन्यवाद। अनि मकैको खोस्टा, बाँस।
केराको रेसाबाट म्याटहरू, यस्तो डाइनिङ टेबल म्याटहरू, यो क्याटको जङ्गलको त्यो हुन्छ नि बाँसहरू काँडाको हजुर, यो अनि त्यहाँदेखि यस्तो बाबियो र सुवालीको।
त्यो चाहिँ बिउहरू हजुर। ए बिउ हो यो? यो बिउ मात्रै हो, जस्ट बिउ। यो त लोप हुन आयो। यो पहाडमा पाउने सेतो कोदो, व्हाइट मिलेट, यो त करिब करिब लोप भइसकेको छ नेपालमा कोदो मिलेटमा। यो चाहिँ हाम्रो कमन हो, यो कोदोहरू चाहिँ छलफल पनि सकिन्छ। अनि यो पनि यो चिनोहरू माउन्टेनतिर पाइन्छ, त्यहाँ छ नि अहिले चिनो। अहिले असाध्यै चिनो र कागुनो पनि माग छ बढी र पहाडमा फल्छ पनि, जसलाई खेती गर्न सक्ने भने चाहिँ यो इन्टरनेसनल मार्केटमा पनि जान्छ। यो जुनेलो त मिलेट यो जुनेलोलाई पनि मिलेटमा राखेको हुन्छ, सोर्गम मिलेटै भन्छ, जुनेलो हुन्छ नि जुनेलो पनि मिलेटमै राखेको हुन्छ। यो चाहिँ मिलेटका नेपालमा चाहिँ 7 किसिमको मिलेट छ। अहिले हामीसँग चाहिँ 6 किसिम छ। एक किसिम चाहिँ त्यहाँ सेल बनाउने ठाउँमा लगेको छ। सातु दिदी भन्ने हुनुहुन्छ, आज हुनुहुन्न, ओखलढुङ्गाको हो, उहाँ एकल महिला हो। अनि त्यहाँबाट सामान ल्याउनुहुन्छ, कोठामै सातु बनाउनुहुन्छ, हाँडीमा बनाउनुहुन्छ, यहाँ ल्याएर बेच्नुहुन्छ। आज चाहिँ उहाँ ओखलढुङ्गा गएको कारणले गर्दा बहिनीले गर्दै आउनुहुन्छ। यो चाहिँ हर्बलहरू खै उहाँ हाम्रो उहाँको छोरी यसपालि SEE धेरै नम्बर ल्याएको छ, तर यो बेच्न नै आउँछ। उसको आफ्ना हर्बलहरू, यो मोरिङ्गाको टी, मोरिङ्गा पाउडर सहित सिद्धि सबै हो। यो सिस्नो हजुर, स्याङतान सिस्नो भन्ने उयो हो, नाम चाहिँ कृष्ण स्याङतान। उसलाई आज एक वर्षपछिबाट चाहिँ स्याङतान सिस्नो भनेर भन्छ। झ्याङफेदी नुवाकोटको यो सेरेना जातको माउरीको हो, सेरेना हाम्रो लोकल। त्यसपछि भट्टैमा पिसेको यो हाम्रो पिठो अनि यो सिस्नो। यो सिस्नो कसरी पकाउने भनिदिनुहोस् न, तपाईँले आज कोसेली दिँदै हुनुहुन्छ, मलाई थाहा छ।
यो मेरो पहिलो नेपालको चाहिँ पहिलो राष्ट्रपतिज्यूलाई त्यो सिस्नो स्याङदानबाट सिस्नो एउटा उपहार।
तपाईँले हजुरले सुन्नु है, यहाँ बनाउने तरिका भन्नु।
यो बनाउने तरिका चाहिँ पानी, तातो पानीमा यो हालिदिने, अनि त्यसपछि के अरे टिमुर र के भन्छ लसुनको पेस्ट, अनि त्यसपछि हल्का नुन हाल्ने, अरू केही चिज हाल्नु पर्दैन। यसलाई मजाले बोइल गरेर फिटकिरीले फिट्ने, पानी त छुट्याइहाल्यो। अरू पानी जति जति मात्र पानी चाहिन्छ त्यति मात्र राख्ने।
त्यसमा अनि फिट्दैन,
बाक्लो दाल। अनि यो फिट्ने, मजाले फिट्ने, अलिकति बाक्लो बनाउने, सेतो मकैको पिठो पनि अलिकति यसमा हालेर फिट्दाखेरि अलिक झन् झन् राम्रो हुन्छ।
एउटा फिटकिरी चाहिन्छ, फिट्ने चाहिन्छ नि हजुर, एउटा
फिटकिरी जस्तो एउटा त्यो निगालोको बाँसको फिटकिरी हुन्छ, त्यो फिटकिरीले फिट्ने। एकदम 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 यो चाहिँ औषधि, यो चाहिँ औषधिको रूपमा पनि प्रयोग गरिन्छ।
असाध्यै।
यो सुपको रूपमा, चियाको रूपमा प्रयोग गर्न सकिन्छ। यो हजुरलाई एउटा उपहार।